ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, म आज कुनै पनि समस्याको लागि, तपाईको घर परिवार, प्रेम जीवन, सन्तानको लागि, आर्थिक पक्षहरूका लागि, मुद्दा मामिला कोर्ट कचहरीहरूमा, यसैगरी समग्रमा तपाईको प्रेम जीवन र जुन पति पत्नी बीचको जुन मेन समस्या हुन्छ, एक दुसराको जुन डिभोर्सको अवस्थामा पुग्नुभयो, कुनै पनि कामहरू बन्दैन, तपाईले हरेक कामहरू गर्नुभयो र विभिन्न विधिहरू पनि गर्नुभयो, तपाईलाई समस्या छ, आर्थिक समस्या छ र आज मैले यस्ता विशेष रूपमा तपाईको विदेशको भिसाको लागि समस्या छ भने आजको विशेष उपाय मैले तपाईको महाशक्तिशाली रामबाण कालो बेसारको यदि यो उपाय अपनाउनु भयो भने अवश्य पनि तपाईका हर समस्याहरू अन्त हुनेछन् र शुभ फल प्राप्ति हुनेछ। यो विधि तपाईले कुनै पनि महिनामा, कुनै पनि दिनहरूमा, अझै विशेष गरेर मंगलबार, बिहिबार र शनिबारको दिनमा यदि गर्नुहुन्छ भने यसले अझै काम राम्रो गर्नेछ। तपाईको घरमा नेगेटिभ ऊर्जा होस्, भूत प्रेतको बास होस् या कुनै रोगी र बिरामी भएर पीडित हुनुहुन्छ, उहाँहरूलाई ठिक भएको छैन, स्वास्थ्य सम्बन्धी समस्या छ आदि विभिन्न कुराहरूलाई लिएर पनि मैले आज यो एउटा ज्योतिष शास्त्र अनुसार, धार्मिक विधि विधान अनुसार, वैदिक विधि अनुसार यसले रामबाणको काम चाहिँ गर्नेछ। र दर्शक भक्तवृन्दहरू, भिडियो तपाईले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईको जीवन सफल अनि सुखद र धनधान्यसँग बितोस्, म यही नै प्रार्थना गर्छु। राधे राधे सबैजनामा। दर्शक भक्तवृन्दहरू, आजको विशेष रूपमा कालो बेसार, कालो हल्दी भन्छ, कालो बेसार भन्छ। कालो बेसार तपाईले थाहा होला, एउटा पहेँलो बेसार हुन्छ, एउटा कालो बेसार हुन्छ र यो जहाँ तहीँ नपाइन पनि सकिएला, पाउँछ नपाउने त होइन। कालो बेसार तपाईले ल्याएर तपाईले के गर्ने, यसलाई के नगर्ने आजको यसो विशेष छ। रातारात तपाई करोडपति र धनी पनि बन्न सक्नुहुन्छ यदि तपाईलाई यो कालो बेसार यदि प्राप्त गर्नुभयो भने। र दर्शक प्यारा भक्तवृन्दहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। आमतौरमा हामीले यहाँ हेर्ने भने कालो बेसारका धेरै उपायहरू र धेरै प्रयोगहरू आउँछन्। तन्त्र, मन्त्र, ज्योतिष शास्त्र, धर्म कर्महरू, विभिन्न भूत प्रेतका लागि, यहाँ धनका लागि विभिन्न उपायहरू हामीले कालो बेसारबाट गर्न सकिन्छ। र यो प्रयोग अझ बिहिबारको दिनमा, कुनै पनि महिनाको बिहिबारको दिनमा तपाईले व्रत गर्न सकिन्छ, आफूले व्रत लिन सक्नुहुन्छ। र यो दिनमा बिहिबारको दिनमा अझै मङ्गलबार शनिबार भन्दा पनि सर्वश्रेष्ठ उत्तम दिन भनेको यो कालो बेसारको विधि गर्ने भनेको बिहिबारको दिनमा हो। र यहाँ तपाईले यसको प्रयोग गर्नाले हरेक समस्याहरू मैले 100मा 100% तपाईको यदि विधिपूर्वक यदि तपाईले वैदिक विधिद्वारा या तान्त्रिक विधिद्वारा यदि यसलाई गर्नुहुन्छ भने जीवनमा तपाईको कुनै पनि यस्तो समस्या रहने छैन जुन तपाईले गर्न नसक्ने, जुन हर समस्याको अन्त गर्न सक्नुहुन्छ। यो मैले 100मा 100% तपाईलाई ग्यारेन्टीका साथ दिँदैछु, किनकि यो हर समस्याको लागि दूर एउटा समस्या टाढा गर्नको लागि र एकदम मिलाप गर्नका लागि कुनै वर्ष वर्षौं पीडित भएर औषधि खाएर ठिक भएको छैन, रोग पीडितबाट पीडित छ यस्तो व्यक्तिलाई पनि यसले रामबाणको काम गरिदिनेछ र अपार रूपमा तपाईलाई सफलता मिल्नेछ। यो कालो बेसार भनेको अत्यन्त उपयोगी चिज हो, चमत्कारी छन् यसमा गुणहरू, मैले साध्य छैन। यसमा यदि तपाईको ऋणमा डुब्नुभयो, हुन त तपाईले मलाई भन्नुहोला तपाईले प्रयोग गर्नुभयो होला भने मैले प्रयोग गरिरहेको छु, मलाई कति राम्रो भइरहेछ र धनको वृद्धि लगातार हुने गर्दछ। र यदि तपाईको घरमा कुनै लोग बिमारबाट पीडित हुनुहुन्छ, यसै गरी सन्तानको समस्या भयो, कुनैलाई केही समस्याहरू छन् आदि कुराहरू छन् भने विशेष रूपमा यहाँ यसको उपाय अपनाउनाले तपाईका जीवनमा अपार रूपमा सफलता सफलता, धन दौलत, सुख शान्ति समृद्धि प्राप्त हुनेछ। आजको विषय मैले तपाईलाई अवश्य नै यस्तो महाशक्तिशाली उपाय बताउँदैछु जसले प्रयोग गर्नाले तपाईको जीवनमा ठुलो सफलता अवश्य प्राप्ति गर्न सक्नुहुन्छ।
दर्शक प्यारा भक्तवृन्दहरू, कालो बेसारको उपाय अगर तपाईलाई सबैभन्दा पहिला म एक नम्बरबाट सबैलाई ठुलो समस्या भनेको धन हो। धन छैन जीवन छैन, धन छैन भने भोकै बस्नुपर्ने अवस्था पनि आउँछ र हामीले धन चाहिँ अति आवश्यकता छ र फेरि हामीलाई अन्न पनि आवश्यकता छ। यसै गरी धनको वृद्धि गर्न चाहनुहुन्छ, धनको समस्या भयो, तपाईलाई धन सम्बन्धी विभिन्न समस्याहरू आए, कहिल्यै पनि तपाईले धन कमाउनु भयो, करोडौँ रुपियाँ अरबौँ रुपियाँ कमाउनुहुन्छ, तपाईको आखिरीमा महिनामा नहुँदै पैसा सकिन्छ, ऋणै लाग्छ। यस्तो अवस्थामा तपाईले कालो बेसारको प्रयोग गरेर तपाईले व्यय धन धान्य समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो गुरु पुष्य नक्षत्रको दिनमा, गुरु पुष्य नक्षत्रको दिनमा तपाईले यसको उपाय गर्नुपर्छ। कालो बेसारमा थोरै सिन्दुर राखेर तपाईले त्यसलाई रातो कपडामा बेर्ने, पैसाको लागि मात्रै है, पैसाको लागि मात्रै रातो कपडामा त्यसलाई थोरै कालो बेसारमा सिन्दुर हालेर अनि त्यसलाई रातो कपडामा बेर्नुहोस्। त्यसपछि बेरिसकेपछि त्यो कपडासितको जुन कालो बेसार छ त्यसलाई एउटा सिक्का राख्नुहोस्, पैसा जुन कोइन्स हुन्छ, अनि त्यसलाई घाममा देखाउनुहोस्, घाममा राख्नुहोस् केही समय है, घाममा राख्नुहोस्। त्यसै समग्रमा त्यसपछि मैले तपाईँलाई घाममा राखिसकेपछि घाममा राख्नुहोस्, त्यसपछि के गर्ने भन्ने विधि छ, म यसको तपाईँलाई सानो एउटा जानकारी दिन्छु। र त्यसपछि तपाईँले घाममा राखिसकेपछि यसलाई के गर्ने भन्ने विधिको उपायमा हामी कुरा गर्दैछौँ। घाममा राखिसकेपछि यसलाई चाहिँ केही समय सूर्यको घाम देखाउनु पर्ने हुन्छ र ओम महालक्ष्मी नमः, ओम गणेश्वराय नमः या तपाईँले एकपटक नवग्रहको मन्त्र स्मरण गरेर यसलाई तिजोरीमा राख्नुहोस्, जहाँ पैसा राख्नुहुन्छ, जहाँ गरगहना राख्नुहुन्छ। ध्यान राख्नुहोस् कि यहाँ राख्दाखेरि तपाईँले कुनै पनि ध्यान राख्ने कुरा के छ भने कुनै पनि फोहोर मैला कपडाहरू नहोस् र एकदम शुद्ध कपडामा तपाईँले रातो कपडामा भेर्नुपर्ने हुन्छ। र यसो गर्नाले तपाईँले त्यहाँ धन राख्नेको ठाउँमा राख्नुभयो भने सदाबार धनको वृद्धि र बचतका योगहरू तपाईँको कुण्डलीमा बन्नेछन्, तपाईँको जीवनमा बन्नेछ, तपाईँका घर परिवारमा धनको वृद्धि हुँदै जाँदैछ, अपार रूपमा धन र सम्पत्ति कमाउन सक्नुहुन्छ। कुनै पनि समस्या यस्ता आउने छैनन् जसले तपाईँको भाग्य चम्कनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी मैले अर्को तपाईँको जन्म कुण्डलीमा मैले यो यस्तो रामबाणको काम हो कि मैले यसको प्रशंसा गरेर सक्दिनँ, मैले पनि धेरै रिसर्चपछि यो कुराहरू आफूले पत्ता लगाएको हो। र कुनै पनि व्यक्तिको जन्म कुण्डलीमा यदि देवगुरु बृहस्पति शुक्र पीडित हुनुहुन्छ, तपाईँको कुण्डलीमा प्रेम जीवनमा समस्या छ, बार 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 ब्रेकअप भइरहेको छ तपाईँको लागि, यसै गरी भिसा लागेन, यहाँ तपाईँको पति पत्नी बिचमा समस्या छ र यसै गरी तपाईँ शुक्र ग्रह यदि तपाईँको कुण्डलीमा पीडित अवस्थामा, शत्रु घरमा, मारक अवस्थामा, नीच अवस्थामा यहाँ विभिन्न कुराहरू हुन सक्छन्, जसको कारणले गर्दा तपाईँलाई धनमा रोकावटहरू आउन सक्छ, धन सम्पत्तिको कमी हुन सक्छ, जसले गर्दा तपाईँले विभिन्न समस्याको सामना गरिरहनु भएको हुनसक्छ। र यसै गरी समग्रमा तपाईँले शुक्ल पक्षको पहिलो शुक्र बिहिबारको दिनमा कालो बेसार पिसेर तपाईँले तिलक लगाउनुहोस् है। यदि तपाईँको पति पत्नी बिचको समस्या छ भने हेर्नुहोस् है, मैले एकदम तपाईँले गल्ती नगर्नुहोला, यो पक्ष तपाईँको अवश्य पनि पति पत्नी पनि मिल्नुहुनेछ र तपाईँको श्रीमान श्रीमतीको बिचको सम्बन्ध राम्रो हुनेछ र प्रेम र प्रेमिकाको बिचमा सम्बन्ध पनि एकदम राम्रो हुन्छ। यो सिर्फ कुन दिनमा गर्ने? गुरु यो शुक्ल पक्षको दिनमा, शुक्ल पक्षको दिन बिहिबारको दिनमा कालो बेसार तपाईँले पिस्नुहोस् र जसलाई तपाईँले चाहनुहुन्छ उसैको नाम लिएर तपाईँले तिलक लगाउनुहोस्। यदि गर्नाले तपाईँले एक हप्तासम्म कन्टिन्यू गर्नुभयो भने तपाईँको प्रेम जीवन पनि राम्रो जोडिन आउँछन्, तपाईँलाई खोज्दै खोज्दै आउँछन्। श्रीमान र श्रीमती जतिसुकै डिभोर्सको अवस्था किन नआओस्, तपाईँको चुट्कीमा 7 दिनभित्रमा तपाईँको पाउमा झुक्न आउँछन्। र यसै गरी शनि गुरुबाट यदि तपाईँ पीडित हुनुहुन्छ, तपाईँको कुण्डलीमा शनिदेवको समस्या छ, देवगुरु बृहस्पतिको पीडित हुनुहुन्छ, तपाईँलाई अपार रूपमा यसबाट मुक्ति प्राप्त गर्नुहुनेछ र धनका बाटाहरू खुल्नेछन्, रुकावटहरू हट्दै जानेछन्, भाग्यको ढोका खोलिनेछ। महाशक्तिशाली परम शक्ति अति उत्तम योग हो। दर्शक प्यारा भक्तवृन्दहरू, सम्पूर्ण दर्शक भक्तवृन्दहरू यस चिज प्रयोग गर्नुभयो भने जीवनमा कहिल्यै धनको कमी र कहिल्यै पनि ग्रह पीडितबाट तपाईँलाई पीडा हुनुपर्ने छैन, दुःख देख्नुपर्ने छैन, धन सम्पत्तिको वृद्धिको योगहरू बनेर जानेछ। र दर्शक भक्तवृन्दहरू, कुनै पनि घरमा तपाईँको सन्तानले धन सम्पत्ति कमाउँछ, तपाईँको श्रीमानले कमाउनुहुन्छ, तपाईँले कमाउनुहुन्छ, तपाईँको बच्चाले कमाए धनको बर्कत हुँदैन, धन सम्पत्ति रोकिँदैन। विभिन्न समस्याको सामना गर्नुभएको छ, फिजुल खर्चहरू मात्रै खर्चमा खर्च, खर्चमा मात्र खर्च बढिरहेको छ भने, कुनै पनि कारणले धनको समस्या रहिरहनु भएको छ भने अपार रूपमा धन र दौलत प्राप्त गर्नको लागि धनको बर्कत होस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि शुक्ल पक्षको शुक्रबारका दिनमा तपाईँले चाँदीको डिब्बामा कालो बेसार र नाग केसर अनि सिन्दुर मिलाएर माता लक्ष्मीको चरणमा राखिदिनुहोस्। यो 100मा 100% म ग्यारेन्टी दिन्छु तपाईँलाई कि तपाईँको यस्तो घरमा धनै धनले भरिनेछ, धन दौलत वृद्धि, यो मानिस करोडपति बन्न सक्छ। कालो बेसारले यो कुराहरू गर्नु भएन भने म यति ग्यारेन्टी दिन्छु कि यसमा के गर्नु पर्यो भने शुक्ल पक्षको शुक्रबारको दिनमा कालो बेसार हेर्नुहोस् है, धन सम्बन्धीको अरबपति बन्न सक्नुहुन्छ, यो साँच्चै कुरा हो। र शुक्ल पक्षको दिन शुक्रबारको दिनमा तपाईँले चाँदीको एउटा सानो डिब्बी बनाएर त्यसमा राख्ने कालो बेसार, अनि त्यसपछि त्यहाँ तपाईँले कालो बेसार त्यहाँ हाल्ने, अनि नाग केसरी भन्ने एउटा पाउँछ त्यो, अनि सिन्दुर लगाएर माता लक्ष्मीको चरणमा चढाइदिनुहोस् तपाईँको। अनि त्यसपछि तिजोरीमा राखिदिनुहोस्, जहाँ पैसा राख्नुहुन्छ त्यहाँ राखिदिनुहोस्। र त्यसपछि तपाईँको रोकिएको धन पनि फसेको धन पनि आउनेछ र महाशक्ति परम शक्ति माता सदाबार तपाईँको घरमा रहनुहुनेछ। धन दौलतको कमी कहिल्यै पनि हुँदैन, यो ग्यारेन्टी हो। दर्शक प्यारा भक्तवृन्दहरू, बिजनेसमा लगातार यदि गिरावट आएको छ, हरेक व्यक्तिलाई बिजनेसमा समस्या छ, कसैका व्यापारहरू बन्द भइरहेका छन्, कतिका पसलहरू बन्द भइरहेका छन्, कतिलाई समस्याबाट पीडित हुनुहुन्छ, भाडा तिर्न सक्नु भएन, तपाईँको जीवनमा समस्या आयो, भाडा तिर्न सक्नु भएन कि यतिसम्म तपाईँलाई बिजुलीको बिल तिर्ने, भाडा तिर्ने, आफूले कमाउनु पर्यो, खानु पर्यो, तपाईँ ऋणमा डुब्दै डुब्दै बिजनेस लगानी त गर्नुभयो, बिजनेसमा डुब्दै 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 जानुभयो, साथमा चाहिँ तपाईँलाई बिजनेसमा लगातार गिरावट आयो र तपाईँको बिजनेस चलेन भने शुक्ल पक्षको पहिलो बिहिबारको दिनमा तपाईँले पहेँलो कपडामा 11वटा कालो बेसारको गाँठो नपिसेको कालो बेसारको 11वटा तपाईँले पहेँलो कपडामा शुद्ध अनि त्यसपछि 11वटा गोमती चक्र जहाँ पनि पाउँछ पूजाको दोकानमा, गोमती चक्र सानो सानो सेतो हुन्छ पत्थर जस्तो, र त्यसपछि 11वटा बेसारको टुक्रा कालो बेसारको र 11वटा तपाईँले शुद्ध गोमती चक्र ल्याएर अनि 11वटा पैसाको सिक्का, हेर्नुहोस् है चाँदीको सिक्का, किनकि यहाँ चाहिँ चक्र अनि त्यसपछि एउटा भए पनि हुन्छ, यदि पाउनु भएन भने चाँदीको सानो एउटा सिक्का अनि त्यसपछि 11वटा कौडी तपाईँले पूजाको दोकानमा कौडी पनि पाउनुहुन्छ। र यसलाई कपडामा बाँधेर 108 पटक तपाईँले ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। यदि यो तपाईँको बिजनेस व्यापारमा कस्टमरको लाइन लागेन भने मलाई भन्नुहोला, तपाईँको कस्टमरको यो चाहिँ एकदम विधिपूर्वक फेरि तपाईँले मलाई फोन गर्नुहोला, कल गर्नुहोला कि भएन गुरु हामीले गरेको थियौँ केही पनि काम भएन भने यसलाई गर्ने शुक्ल पक्षको पहिलो बिहिबारमा पहिलो पहेँलो कपडामा बाँध्ने हो है, किनकि विधि नछुटाउनु होला, विधि नछुटाउनु होला। 11वटा कालो बेसारका टुक्रा, यसै गरी 11वटा शुद्ध गोमती चक्र अनि एउटा चाँदीको सिक्का अनि 11वटा कौडी पूजाको दोकानमा पाउँछ। 108 पटक ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः को जप गरेर व्यापारको स्थानमा जहाँ तपाईँको बिजनेस छ, जहाँ व्यापार गर्नुहुन्छ, जहाँ पसल छ, जहाँ दोकान छ, यस स्थानमा तपाईँले राखिदिनुहोस्। बिजनेसमा आर्थिक उन्नति, कस्टमरको लाइन, तपाईँले बिजनेसबाट अरबौँ रुपियाँ करोडौँ रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ, जसको कारणले तपाईँलाई रातारात धनी बन्न सक्ने, उन्नति प्रगति गर्न सक्ने योगहरू हुन्छन्। र दर्शक भक्तवृन्दहरूको घरको कुनै पनि सदस्यको यदि भूत प्रेत डाइना बोक्सी मरेडाइना आदि विभिन्न कुराहरू भन्ने कुराहरू चलन छ, पहिलोबाट आएका हाम्रा पुर्खाहरूले अब विभिन्न शास्त्रहरूमा पनि लेखिएको हुन्छ, भूत प्रेत हुन्छ, किनकि भगवान छ भने, भगवानको ज्योतिर्लिङ्ग छ भने, आत्मा छ भने हाम्रो भित्र पनि ज्योति भएर बाँच्ने, यो कुनै पनि मोबाइललाई ब्याट्री छैन भने ड्यामेज हुन्छ, डेड हुन्छ। त्यस्तै गरेर एउटा ऊर्जा छ, त्यो नेगेटिभ र पोजिटिभ दुईटा ऊर्जा छन् र यदि नेगेटिभ र पोजिटिभ ऊर्जामा यदि नेगेटिभ ऊर्जाहरूले, किनकि पोजिटिभ ऊर्जा छ भने नेगेटिभ ऊर्जा पनि छ र त्यो कारणले गर्दाखेरि नेगेटिभ ऊर्जाहरूलाई हटाउनको लागि र भूत प्रेतहरूबाट बच्नको लागि, हामीले नेगेटिभ ऊर्जाहरूबाट बच्नको लागि, विभिन्न प्रेत आत्माहरूबाट बच्नको लागि घरको कुनै पनि सदस्य यदि तपाईँले औषधि खुवाउँदा खुवाउँदै पीडित हुनुहुन्छ, तपाईँले एमआरआई गराउनु भयो, एक्सरे गराउनु भयो, सिटी स्क्यान गराउनु भयो, कहिल्यै पनि ठिक भएन, औषधि खानुहुन्छ, विभिन्न समस्या छ भने भूत प्रेतको सर्वनाशका लागि यो रामबाणको काम हो। दर्शक प्यारा भक्तवृन्दहरू, कुनै पनि स्वास्थ्य सम्बन्धी लगातार खराब भएको छ भने बिहिबारको दिनमा तपाईँले, बिहिबारको दिनमा है ख्याल राख्नुहोला, बिहिबारको दिनमा लगातार यदि तपाईँको कुनैको स्वास्थ्य खराब भइरहेको छ भने बिहिबारको दिनमा यो उपाय गर्न सक्नुहुन्छ। तपाईँले दुईटा पेडा बनाउनु होला, डल्लोहरू है, सुन्नुहोस्। त्यसपछि तपाईँले अब उसमा एउटा भिजेको चनाको दाल, जुन भिजेको चनाको दाल हुन्छ त्यो, साथमा भेली थोरै अनि कालो बेसार, एकदम ध्यान राख्नुहोस् है, थोरै भिजेको चनाको दाल अनि भेली थोरै अनि थोरै कालो बेसार र त्यसपछि जुन रोगी पीडित छ त्यसको टाउको माथि 7 बार तपाईँले वार गर्नुभयो, घुमाउनु भयो र त्यसपछि गौ मातालाई खुवाइदिनु भयो भने तपाईँले लगातार 3 बुधबार बिहिबारको दिनमा यो काम गर्नुभयो भने 100मा 100% तपाईँका जस्तासुकै भूत प्रेत लागेर कामदै हिँड्छन्। जसलाई हु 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 म शिव हो, म ब्रह्मा हो, म भूत हो, म प्रेत हो, म काली हो, म चण्डी हो भन्ने मान्छे पनि च्वाट्टै ठिक हुन्छ। यो ग्यारेन्टी हो, तपाईँलाई मैले महाशक्तिशाली उपाय दिएर आएको छु दर्शक भक्तवृन्दहरू। उसै टाइम उसको स्वास्थ्यमा सुधार हुन्छ 3टा बिहिबार तपाईँले गर्नुभयो भने। र दर्शक भक्तवृन्दहरू, अब यदि तपाईँले थोरै कालो बेसार अनि कुमकुम अनि सिन्दुर अनि यसै गरी तपाईँले यहाँ थोरै मयुरको पङ्ख आदि लगाएर यदि बुटी बनाइदिनुहुन्छ कसैलाई, आत्मा सम्बन्धी जुनलाई डर लाग्छ, जुन डराउँछ, जसको चन्द्रमा कमजोर छ भने यस्ता व्यक्तिलाई पनि महाशक्तिशाली माताको कृपा प्राप्ति हुनेछ र भूत प्रेतहरू कै कोषहरू टाढा भाग्नेछन्, जसको कारणले ऊ व्यक्ति जीवनमा करोडपति र अर्बपति बन्न उसलाई कसैले रोक्न सक्दैन। जहाँ जान्छ त्यसको विजय प्राप्ति हुनेछ। यो उपायहरू अवश्य गर्नुहोला, किनकि मैले यस्ता तपाईलाई 100मा 100% काम गर्ने वैदिक विधिद्वारा या तान्त्रिक विधिद्वारा यो उपाय जसले अपनाउँछ उसको जीवनमा मुद्दा मामिला कोर्ट कचहरीमाथि यदि तपाईको समस्या छ भनेदेखि, मुद्दा मामिला लड्न पर्नु भएको छ, मुद्दा मामिलामा पर्नुभयो, तपाईको जीवनमा समस्या आइपर्यो, समस्यै समस्या छ भने आदि कुराबाट पनि यो बेसारको अति काम छ। मैले यसको बारेमा तपाईलाई जानकारी दिँदैछु। र दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त कामयाबी छ, यो सबैजनालाई सेयर गरिदिनु होला। सेवा नै धर्म हो र यदि तपाईँले केही चिजहरू सेयर गर्नाले, अर्काको सेवा गर्नाले पनि हामी केही चिजमा उपलब्धि हाम्रा ग्रहहरू शान्त हुन्छन् भने यो सेयर गर्नुहोस्, तपाईँलाई धेरै राम्रो छ, यो ज्ञानको कुरा हो। र राधे राधे, म बिदा चाहन्छु तपाईँहरूसँग। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा पनि तपाईँ जोडिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी, राधे।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः।